नमस्कार, आफ्नै मन आफ्नैपन रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको पश्चिम टुडे संवाद कार्यक्रममा दीर्घराज उपाध्यायको स्वागत छ। पश्चिम टुडे संवाद कार्यक्रममा हामीले सुदूरपश्चिम प्रदेशसँग सम्बन्धित विभिन्न सवालमा चर्चा, बहस र छलफल गर्दै आएका छौँ। आज हामी सुदूरपश्चिमभन्दा अलि माथि खास गरी साहित्य, कला, संस्कृतिका विषयमा कुराकानी गर्दैछौँ र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ चर्चित गायक रामकृष्ण ढकाल। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब तपाईँलाई सुरुमा त सुदूरपश्चिमकै यो भिजिटलाई लिएर म सोध्छु, तपाईँको यो आगमन चाहिँ यो पटक के का लागि, के कार्यक्रमका लागि?
सम्पूर्ण हाम्रो सुन्दर सुदूरपश्चिमका सम्पूर्ण महानुभावलाई, श्रोता महानुभावलाई, सङ्गीत प्रेमीहरूलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु सबभन्दा पहिला। र जहिले पनि सुदूरपश्चिम आउँदाखेरि एउटा केही न केही उद्देश्य बोकेरै आइन्छ र त्यो एउटा आफ्नो करियरसँग, सङ्गीतसँग रिलेटेड नै हुने गर्दछ। र यसपालि पनि म सङ्गीतसँगै रिलेटेड एउटा अभियानको लागि आएको छु, जुन चाहिँ हामी एउटा कलाकार भएर एउटा आफूले सङ्घर्ष गरेर एउटा ठाउँमा पुग्यौँ, तर अब नयाँ आउन चाहने धेरै युवावर्गहरू सङ्गीतमा लाग्ने सोचमा रहनु हुने र अहिलेको टेक्नोलोजीले पनि एउटा त्यसलाई भनौँ न अलिकति सुगम बनाएको छ। टेक्नोलोजीले पनि अहिले धेरै त्यस्ता कलाकारहरूलाई बाहिर आउनलाई एउटा प्रेरणा दिएको छ र त्यस्तै एउटा अर्को प्रेरणा थप्ने एउटा राम्रो राम्रो platform Nepal star, YY Nepal star, जुन चाहिँ नि नेपालको आफ्नो ओन एउटा रियालिटी सो, एउटा राम्रो लेभलमा हुन गइरहेको छ।
राम्रो लेभल हुनाले कस्तो
राम्रो लेभल भनेको अब यो गर्ने अर्गनाइजरको एउटा जुन चाहिँ नि टिम छ, र अर्को चाहिँ जहिले पनि के हुन्छ भने कार्यक्रमले एउटा कतिको त्यो त्यहाँ आउने प्रतिभालाई कतिको चाहिँ नि उसले प्रिभिलेज दिने, त्यो त्यसमा गएर कति चर्चित हुने अथवा उसको चाहिँ नि सङ्गीतको लागि एउटा प्लेटफर्म कसरी निर्माण हुने भन्ने कुराहरू नै केन्द्रित हुन्छ जस्तो लाग्छ। त्यो कुरामा एउटा अब नेपाल टेलिभिजनबाट आउँदैछ यो धेरै पछि एउटा आफ्नो सो भनेपछि त्यसको एउटा नेपाल टेलिभिजनको एउटा आफ्नै खालको एउटा माइलेज र त्यो छ, त्यो आफ्नो ठाउँमा रह्यो र अनलाइनका युट्युबका कुराहरू त छँदैछन्। र अर्को कुरा त्यसमा गएपछि एउटा नाम, फेम र केही आफूलाई ब्याकअप भन्ने पनि त सोच्नुपर्छ। त्यो ब्याकअपको हिसाबले मलाई लाग्छ नेपालको एउटा अहिलेसम्मकै एउटा राम्रो पुरस्कार भनौँ, 50 लाख रुपियाँ जुन चाहिँ जित्ने एउटा विनरलाई दिँदैछ, त्यो आफैमा एउटा राम्रो रकम हो।
पुरस्कार राशिका हिसाबले पनि
र त्यो सँगसँगै उसले जो त्यसको चाहिँ एउटा त्यो सिरिज जसले जित्छ त्यो ठाउँमा पुग्ने बेलासम्म एउटा स्टार भइसकेको हुन्छ र पैसा पनि हातमा हुन्छ। भनेपछि एउटा सङ्गीतमा उसले पछाडि फर्केर हेर्न पर्ने चाहिँ ऊ देखिँदैन। त्यो हिसाबले मैले यसलाई एउटा चाहिँ भनौँ न अलिकति बृहत रूपमा गर्न लागेको कुरा।
तपाईँ यसमा जज हुनुहुन्छ, अहिलेसम्म कतिवटा अडिसन भयो यसको?
हजुर, यसमा म छु र हाम्रो वरिष्ठ सङ्गीतकार आलोकजी हुनुहुन्छ, वरिष्ठ गायिका अन्जु पन्तजी हुनुहुन्छ, तिनजना। अहिले हामी आलोकजी र म आएका छौँ र बुटवलबाट सुरु भयो यसको अडिसन। बुटवलपछि हामी धनगढी आएका छौँ, सुदूरपश्चिमको धनगढीमा। र भोलि पुस 22 गते यो चाहिँ नि तपाईँको यो स्थान चाहिँ
सुदूरपश्चिमाञ्चल एकाडेमी धनगढीमा हुँदैछ।
सुदूरपश्चिमाञ्चल एकाडेमी धनगढीमा चाहिँ हुँदैछ। त्यसको तयारीमा चाहिँ छौँ हामी।
कतिको उत्साह पाउनुभएको, जस्तै बुटवलमा अडिसन हुँदा सहभागिता कस्तो रह्यो?
एकदम राम्रो रह्यो। सुरुमा त अलिकति, किनभने यो एउटा अब टेलिभिजनमा आइ नसकेको नयाँ कार्यक्रम हो, त्यसले गर्दाखेरि मान्छेलाई अब फेरि अहिले एकदमै जनस्तरमा पनि तपाईँको आफ्नै खालका आइडलहरू भइरहेको हुन्छन्, त्यो हिसाबले के हो कसो हो भन्ने हुन्छ। जब त्यो कार्यक्रमको बारेमा त्यसका जजहरूको बारेमा थाहा पाएपछि त्यसपछि चाहिँ क्राउड बढ्दै गयो र हामीले सोचेको भन्दा पनि राम्रो क्राउड हामीले पायौँ।
यो कार्यक्रममा सहभागी हुनका लागि के मापदण्ड छ?
सबै मान्छे कसरी सहभागी हुन सक्छन्?
अब मापदण्ड भनेको उमेरको हिसाबले चाहिँ 16देखि मलाई लाग्छ 45 वर्ष सम्मको एउटा त्यो छ नि राखेको छ। अरू फर्मको लागि फ्री नै हो, त्यस्तो केही ऊ लाग्दैन।
जस्तै फर्म नै कहाँ मिल्ने, कहाँ भर्ने मान्छेले
त्यो उहाँहरूको वेबसाइट छ नेपाल स्टार भनेर, त्यो वेबसाइटमा त्यसका डिटेलहरू छन्। र अर्को त भेन्यूमा पनि पाइ नै हाल्छ, भेन्यूमा आएर नै गर्नु।
भन्नाले भेन्यूमै गएर भरेर त्यहाँ सहभागी हुन पाउँछ हरेकले।
हजुर हजुर हजुर।
कति बजीदेखि सुरु हुन्छ?
10 बजीदेखि बिहान।
तपाईँको यो सङ्गीत यात्रा, गायन झन्डै 3 दशक भयो।
हजुर हजुर हजुर।
यो 3 दशक कसरी बित्यो? कसरी तपाईँ सङ्गीतमा लाग्नुभयो? यो उतार चढाव तपाईँले कति झेल्नु पर्यो? त्यसका विषयमा पनि श्रोतालाई बताइदिनु। यो फेसबुक लाइभ मार्फत नै हामीलाई संसारभरि हेरिरहनु भएको छ।
अहिले फेसबुक लाइभमा पनि छौँ हामी। ओके,
हामी एकदम फेसबुक लाइभमा पनि छौँ।
फेरि एकचोटि हाम्रो फेसबुक लाइभ हेर्नुहुने सम्पूर्ण हाम्रो भ्युवर्सहरूलाई, विश्वभरि रहनुभएका उहाँहरूलाई पनि म हार्दिक अभिवादन गर्छु। र जीवन नै एउटा सङ्घर्ष हो र मैले अब भनौँ न सङ्गीतमा आउने बेलामा पनि एउटा अब हामी आउने बेलामा त्यति सहज थिएन र एउटा साधारण एउटा चाहिँ परिवारबाट एउटा किसानको छोरोले कलाकार बन्छु भन्नु, त्यसमाथि काठमाडौँ बाहिरबाट त्यो एउटा त्यति सजिलो थिएन। तर जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै त्यो मेरो इच्छा चाहिँ एउटा एकदमै दृढ उसमा अगाडि गएँ र अनि त्यसपछि सङ्घर्ष गर्दै गर्दै मैले 30 वर्षभन्दा बढी नेपाली सङ्गीतमा छु। र लाइफ अलवेज अब अरूकोमा पनि त्यो हुन्छ, मेरोमा मात्रै होइन, अप्स एन्ड डाउन्स हुन्छ नै। मेरोमा पनि त्यो चिजहरू चाही नचाही त्यस्ता कुराहरू भइरहेको हुन्छन्। त्यो नै लाइफ हो। लाइफ एउटा एकदमै लाइक भनौँ न तपाईँको एकोहोरो गयो भने पनि त्यो त्यति मजा आउँदैन।
रामकृष्ण ढकाल बन्नलाई कति हन्डर खानु पर्यो, कति मान्छे एउटै घटनाले होइन थाक्छ र भाग्छ, विचलित हुन्छ, मान्छे अगाडि बढ्न सक्दैन, अब त जिन्दगीमा केही छैन भन्ने खालको मान्छेले सोचाइराख्छ। तपाईँले त्यस्ता कति हन्डरहरू खानुभयो, त्यसका बावजुद पनि तपाईँ उठ्नुभयो र यहाँ पुग्नुभयो।
विभिन्न फेजमा विभिन्न खालका चिजहरू आउँछन् नै लाइफमा र त्यसमाथि अब एउटा भनौँ न एउटा ल्यामलाइटमा भएपछि अथवा कुनै एउटा मिडियासँग रिलेटेड भएपछि झन् त्यसले कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो पीडा अलिकति थोरै छ भने पनि त्यो झन् बढेर विभिन्न चाहिँ रूपमा आउँछन्। त्यसलाई अब त्यो बेलामा केही समय मान्छे त अब मान्छे नै हो आखिर होइन, त्यो बेलामा केही विचलित गराउँछ नि त्यसले, बिस्तारै अब एउटा स्वाभाविक त्यही नै हो मानिसको जीवन, मान्छेले बिर्सिँदै जान्छ र अब मेरो लाइफमा पनि त्यही नै हो।
यो पत्र पत्रिकामा आउने समाचार, सामाजिक सञ्जालमा आउने यो सन्देशहरू, मेसेजहरूले एउटा कलाकारलाई, एउटा गायकलाई, रामकृष्ण ढकाललाई कतिको असर गरिरहेको हुन्छ दैनिक जीवनमा? जस्तै पछिल्लो पटक केही तपाईँलाई लिएर केही टिप्पणीहरू पनि आए,
अब त्यही हो, कस्तो भने गर्छ नै अब, किनभने त्यो अनियन्त्रित छ, किनभने त्यो चिज अब अहिलेको बेलामा त अब यति धेरै उ छ, मान्छेले एउटा रियल कुरा के हो र व्यक्तिगत धारणा नै नआइकन त्यस्ता चिजहरू बाहिर आउँछन् र एकदमै इलाबोरेट भएर आउँछन्। झन् युट्युबको कुरा गऱ्यो भने त अब त्यो हिजो आज न्युज बेच्नलाई, सब्सक्राइबर बढाउनलाई अब यस्तो त्यो मान्छेले खोल्नै पर्ने खालका टाइटलहरू राखेर निकालिन्छ। तर त्यसले मान्छेको आफ्नो व्यक्तिगत जीवनमा कति
सनसनी मचाउने खालको टपिक हुन्छ तर भित्र केही हुँदैन।
केही पनि हुँदैन अनि कतिको असर पर्छ भन्ने खालको चाहिँ उहाँहरूले त्यो विचार गर्नुहुन्न। अब अहिलेको एउटा ऊ चाहिँ त्यस्तो छ। अब त्यो कानुनले कति हिसाबले त्यसलाई भनौँ न एउटा ऊ राखे तापनि त्यो त्यति चाहिँ ऊ देखिँदैन प्र्याक्टिकल होइन।
हरेक व्यक्तिको आफ्नो निजी जिन्दगी हुन्छ, कलाकारको पनि आफ्नो निजी जिन्दगी छ।
हजुर,
त्यो निजी जिन्दगीमा यो मिडियाले दखल गरेको कतिको चित्त बुझ्छ या बुझ्दैन, चित्त बुझ्ने कुरा त भएन, त्यसलाई के भन्नुहुन्छ तपाईँ?
अब यस्तो छ, अब यो एउटा भनौँ न यथार्थ र एउटा चलिरहेको चाहिँ मा पनि अब जानै पर्यो। अब एउटा भनिन्छ नि लाइक कलाकारहरूको जीवन नै व्यक्तिगत जीवन हुँदैन, हरेक कुरा सार्वजनिक हुन्छ भने जस्तै अब त्यसकै परिणाम हो जस्तो लाग्छ मलाई।
सार्वजनिक जीवन।
र त्यसले गर्दाखेरि अब त्यो अथेन्टिक रूपमा भनौँ न व्यक्तिगत मान्छेको नआए पनि अब विभिन्न अड्कलबाजीमा समाचारहरू बन्छन्। त्यो मेरो अहिलेकै विषय होला अथवा अरूको कुनै विषय होला, त्यो म मात्रै त्यसमा भिक्टिम नहोला।
तपाईँको यो निजी जिन्दगीमा हामीले प्रवेश गर्न खोजे पनि हेरौँ, प्रवेश गर्नु पनि चाहन्न, तर पनि यो जुन खालको बाहिर आएको छ त्यसलाई तपाईँले चिर्न पनि जरुरी छ जस्तो लाग्छ। के भन्नुहुन्छ यो? मैले त्यो टपिकमा ठ्याक्कै प्रवेश नगरिकन मैले तपाईँलाई सोधिराखेको छु। अहिले जुन मिडियामा आयो तपाईँ र तपाईँको परिवारसँग सम्बन्धित समाचारहरू, के हो यो खास?
अब त्यही त मैले अब कति कुराहरू क्लियर
तपाईँले सामाजिक सञ्जाल मार्फत केही क्लियर पनि गर्नुभएको छ?
होइन, विगतका केही घटनाहरूमा पनि मैले मजाले आएर मिडियामा त्यो कुराहरू गरेको हो। तर के भने जुन घटनाको लागि हामी लागि पर्छौँ त्यो क्लियर गर्दा गर्दै पनि त्यसले आफैलाई डिस्टर्ब चाहिँ गरि नै रहेको हुन्छ। केही समय अगाडि एउटा त्यो ब्याङ्क सम्बन्धी सहकारी सम्बन्धी एउटा आएको थियो, त्यसलाई त अब धेरै हिसाबले गरियो।
हो, सहकारीसँग।
तर के भने गर्दा गर्दै त्यो बिचका समयहरू आफ्नो कामलाई छोडेर होइन, अनि त्यसमा खर्चिनै पर्ने हुन्छ, डिस्टर्ब भइ नै रहेको हुन्छ र मान्छेका विभिन्न टिप्पणीहरू आइ नै रहेका हुन्छन्। अब यो भनेको पनि त्यस्तै विषय, यो त झन् एउटा आफ्नो व्यक्तिगत विषय हो। यसको बारेमा मैले मेरो श्रीमतीले स्ट्याटस वाइज अब अहिले जाने भनेको सामाजिक सञ्जालबाटै हो, त्यो राखि नै सकेका छौँ। भनेपछि अब त्यो त्यसको लागि धेरै बोलिरहन पर्ने ऊ देख्दिनँ मैले होइन।
तपाईँको अब सुदूरपश्चिममा पनि लाखौँ फ्यान छन्। यो रेडियो कार्यक्रम फेसबुक लाइभ र हाम्रो अनलाइन मार्फत पनि सुनिरहनु भएको छ। उहाँहरू पनि दुःखी हुनुहुन्थ्यो, धेरैले एकदमै कतिपयको नेगेटिभ टिप्पणी पनि थियो होला, तर धेरैले चाहिँ यो चाहिँ गलत भयो, यो हुनु हुँदैन थियो, यो दुःखद कुरा हो भन्ने पनि होइन, तपाईँका शुभचिन्तकहरूले त्यस्तो खालको प्रतिक्रिया दिनुभएको थियो। तपाईँ आफ्ना शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
अब एकदमै म त एकदमै मैले वास्तवमा यस्तै केही घटनाहरूले मान्छेप्रतिको एउटा रेस्पोन्स के छ, कतिको माया गर्नुहुन्छ भन्ने कुरा देखाउने रहेछ अथवा देखिन्छ भनौँ। र मेरा जति पनि यस्ता घटनाक्रमहरू छन् त्यसमा जति श्रोता दर्शकहरूको चासो र यो विषयमा त झन् एकदमै धेरै, यति धेरैले चासो राख्नुभयो, यति धेरै उ गर्नुभयो र माया गर्ने नै हिसाबले पोजिटिभली नै उहाँहरूले त्यो कुराहरू राख्नुभयो। त्यसको लागि म एकदमै मेरो श्रोता फ्यानप्रति एकदमै म थ्याङ्क्सफुल होइन, थ्याङ्कफुल छु एकदमै।
तपाईँ अझ सुदूरपश्चिमको ज्वाइँ, कैलालीको ज्वाइँ, तपाईँ त ससुराली जिल्लामा हुनुहुन्छ यति बेला होइन?
हजुर
ससुराली जिल्लालाई पनि म्यासेज दिन जरुरी छ।
हो एकदमै। र त्यही हो, हामी सँगै नै छौँ, त्यस्तो उसमा आए जस्तो त्यस्तो खालको ऊ छैन, त्यो चाहिँ यहाँहरूले बुझ्नुहोला। र जति पनि उहाँहरूले चासो राखेर दुःखी हुनुभएको छ उहाँहरूलाई त्यो दुःखी नहुन म आग्रह गर्छु। अब त्यही नै हो।
हामी फेरि तपाईँको पुरानो 30 वर्ष पहिले फर्किन्छौँ। मान्छे समुद्र पार गर्दै गरेको मान्छे समुद्रको बिचमा गएर थाक्यो भने के गर्ला? फर्किन्छ या अगाडि बढ्छ?
अब मलाई कस्तो लाग्छ भने अगाडि बढ्नु, किनभने फर्किँदा पनि धेरै बिचमा गइसकेको हुन्छ,
उपयुक्त हुन्छ। त्यति नै टाइम लाग्छ। त्यस्तो स्थिति तपाईँको जिन्दगीमा कतिचोटि आयो?
आइरहेछ भन्नु पर्यो, विभिन्न फेजमा विभिन्न खालको रूपमा होइन आइ नै रहेछ। अब कति आउला त्यो आफ्नो ठाउँमा छ। ल
तपाईँको सङ्घर्षको कथा, तपाईँको सफलता, तपाईँको यो उचाइ, यो नाम धेरैको लागि प्रेरणादायी कथा पनि हो। त्यसले भर्खरै सङ्गीत क्षेत्रमा आउन खोजिरहेका मान्छेलाई उत्प्रेरित पनि गर्छ। तपाईँ ती मान्छेहरूलाई के भन्नुहुन्छ जो अब प्रवेश गर्दैछन्, एकैचोटि हतोत्साही पनि हुन्छन्, ब्याक हुन्छन्, अब त सकिँदैन कि, अगाडि बढ्न सकिँदैन कि भन्ने हिसाबले निराश पनि हुन्छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब पक्कै पनि अब किनभने अब म पनि भएँ एउटा उदाहरण होइन नेपाली सङ्गीतको लागि।
अरू फेजको लागि अरू त्यस्ता उदाहरणीय व्यक्तित्वहरू हुनुहुन्छ, त्यो चिजलाई हेर्नु पर्यो। र अब एकैचोटि हिजो आजको जेनेरेसनमा अलिकति हतारिने प्रवृत्ति छ, किनभने त्यो हजुर केही गरिहाल्ने, रातारात चाहिँ नि हुने होइन।
तुरुन्तै रिजल्ट खोज्ने,
र म त विशेष सङ्गीतको लागि चाहिँ के भन्छु भने यो एउटा गड गिफ्टेड एउटा ट्यालेन्ट हो होइन। कति मान्छेले एकदम धेरै सिकेर, साधना त त्यसको बेसिक फाउन्डेसनै त्यही भइहाल्यो होइन, तर आफैमा चाहिँ एउटा गड गिफ्ट हो।
त्यसमा साधनाले कतिको अर्थ राख्छ।
नत्र भने हामीले यो गाउँ पाखामा खोजेर न सङ्गीतमा चाहिँ केही गरेका छन् त्यस्तो मान्छेहरूले वात्त यस्तो राम्रो गाइदिने भन्ने हुँदैन, त्यो गड गिफ्टेड हो। त्यही प्रतिभाहरूलाई हामीले खोज्ने हो र त्यो प्रतिभालाई ट्रेन गर्ने हो। ट्रेनिङ जरुरी छ, सिक्न जरुरी छ। अनि सङ्गीत चाहिँ एउटा के हो भने एउटा साधना हो, एउटा एक खालको मेडिटेसन हो यो होइन। त्यसले गर्दाखेरि यसमा लागेर चर्चित हुनु, करियर बनाउनु भनेको अहिलेको मिडियाहरूले आएर मान्छेले सुनेर भएको, नत्र भने आफैमा यो फिल्डै यस्तो हो कि यसबाट म एकदमै ऊ हुन्छु भन्ने फिल्ड नै होइन यो। त्यसले गर्दाखेरि तपाईँले हेर्नुभयो भने तपाईँको अलिकति पहिलाका मान्छेहरू, कलाकारहरू होइन, सङ्गीतमा रम्छन्, उनीहरूको गीतहरू मान्छेले सुनिदियोस् भन्ने त चाहन्छन्, तर अन्नेसेसरी दौडिने, होडबाजीमा लाग्ने होइन, नहुने कलाकारहरू पनि धेरै छन्। कति चाहिने भन्दा धेरै दौडिएर आफ्नो क्यापेसिटी कम होइन, हल्ला खल्ला धेरै चाहने, एउटा उसमा आउने हराउने पनि छन् भने कोही एकदम स्मुथली काम गरेर आफूलाई गरिरहेका मान्छेहरू पनि छन्। त्यसले के देखाउँछ भने एउटा सङ्गीत आफैमा एउटा आफ्नो लागि पनि हो। म आफै सङ्गीतमा रम्छु भने मलाई मनपर्ने गीतहरू गाउँछु हो, केही कहिलेकाहीँ बजारमा चाहिने खालका गीतहरू त्यो खालको समयले नै ल्याउँछ, त्यो गर्दै गइन्छ।
तर धेरै गीतहरू तपाईँका एकदमै बिछोड, पीडा, धोका, एकदमै नैराश्यता त्यस्तो खालको, जस्तै छल गर्यो मायाले, एकदमै त्यो हरिणको
त्यही भएर त यो मेरो सबै कुरामा निमित्त बनिरहेछ आफ्नै लागि।
चाल त्यस किन त्यस्तो?
आफ्नै गीतहरू त्यस्तै त छन्। अनि हाम्रो गीतहरूले अरूको लागि उदाहरण
तपाईँकै गीतहरूसँग जोडेर अहिले टिप्पणी पनि भयो, जिन्दगी पनि रामकृष्ण ढकालको जिन्दगी पनि आफ्नो गीत जस्तै भयो भन्ने पनि धेरैले टिप्पणी गरे, जस्तो गीत गाएको थियो त्यस्तै जिन्दगी भयो भनेर पनि त्यसलाई त्योसँग कम्पेयर पनि गरे।
त्यस्तो भयो भने अब मलाई त यहाँ त सडकमै ल्याइसक्यो होइन, अब म त अब केही छैन रामकृष्ण ढकालको सबै भन्ने। अब यो अब के भन्ने, यो एउटा मिडियाको एउटा पछिल्लो अनलाइनको चमत्कार।
अनि मैले गीतकै सन्दर्भमा यो गीत चाहिँ किन तपाईँको त्यस्तो गीत मात्रै किन भन्नाले, हुन त राष्ट्रभक्तिका गीतहरू पनि गाउनुभएको छ, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् पनि छ होइन, तर तपाईँको गीतहरूमा जुन खालको मान्छेलाई एकदमै यो चाहिँ ऊर्जा दिनुपर्ने भन्दा पनि मान्छेलाई अलिकति पीडामा भएका मान्छेलाई सान्त्वना दिने खालको, अझ पीडा दिने खालको त भएन।
तपाईँले के याद गर्नुहोला भने कहिले पनि कोही मान्छेको मन दुखी छ भने तपाईँले लगेर त्यहाँ खुसीका चिजहरू राखिदिनु भयो भने त्यसलाई उसले रेस्पोन्स गर्दैन। एक मन दुखिरहेको मान्छे एकैचोटि खुसी नै हुन सक्दैन। त्यो बेलामा उसलाई त्यही चिजै चाहिन्छ जुन उसले खोजिरहेको हुन्छ होइन। उसलाई चाहिने भनेको एउटा उसँग मन मिल्ने केही त्यस्ता चिजहरू भनेको त्यो सङ्गीत पनि हो। तपाईँले याद गर्नुहोला, खुसीका गीतहरू खुसीमै चल्छन् अथवा नाच्ने गीतहरू नाच्ने बेलामै नाचिन्छ, तर मान्छे जब दुखी हुन्छ ऊ एक्लै भएर त्यस्तो खालको गीतहरू सुन्नु खोज्छ। त्यो आफैमा एउटा नराम्रो चिज होइन, किनभने दुखी मान्छेलाई तपाईँले लगेर नाच भन्यो भने कोही पनि नाच्दैन होइन। उसले त्यही चिज, त्यो मलम हो एक्चुअली। र म कसैको त्यो दुःखमा जीवनका उतार चढावका गीतहरू पनि धेरै गाएको छु मैले। राष्ट्रिय गीत त सायद अलिक बढी गाउने सिङ्गरमै पर्छु होला म होइन। अनि रह्यो सेन्टिमेन्टल गीतका कुरा, अब मेरो एउटा छवि त्यसरी नै बन्यो, मलाई त्यस्तै गीत मन पर्न थाल्यो र त्यो कारणले गर्दाखेरि मलाई लाग्छ अहिले मैले हरेक कुरामा मैले पाइरहेको रेस्पोन्स भनेको म मान्छेको एउटा मनमा बसेको छु होइन, त्यो भित्री मनमा
मान्छेका त्यसलाई यसरी पनि बुझ्नुहोस्, मान्छेका पीडा बोल्नुहुन्छ तपाईँ, मान्छेका समस्या बोल्नुहुन्छ,
पीडामा बसेको छु मनमा, त्यसले गर्दा मान्छेले भुल्दैनन्। किनभने एउटा रमाइलो गीत त मान्छेले एकछिन नाचेर बिर्सेर जान्छ होइन, तर त्यो चिज भनेको मनमा बसेको हुन्छ, त्यसले गर्दाखेरि मान्छेले याद गर्छ र म त्यसमै काम गर्न म वास्तवमा रमाउँछु।
त्यसले तपाईँलाई कतिको असर गरेर आउँछ? जस्तै अब तपाईँ कहाँ गीत ल्याएर आउने मान्छे अनि त्यस्तै खालको लिएर आउँछन् कि अब रामकृष्णलाई फरक खालको गीत गाउन लगाउनु पर्यो, यो चाहिँ भन्नु
फरक पनि आउँछ, तर कस्तो भने तपाईँले याद गर्नुहोला, जहिले पनि एउटा जीवनका उतार चढाव र मायाका उतार चढावका विषयका गीतहरू भनेको अलिक बोल्ड गीतहरू नै हुन्छन्। जसले अलि राम्रो गीत लेख्छ उसले के सोध्छ भने यो गीत म रामकृष्ण ढकाललाई गाउन दिन्छु, किनभने यो गीतको एउटा यस्तो स्तर बनेको छ भन्नु मेरो लागि ठुलो सौभाग्य हो त्यो। अलिकति राम्रो गीत बनेन, लाइट बन्यो भने यो उसलाई हुँदैन, फिट हुँदैन भन्नु भनेको त एउटा कुनै कम्पोजरले एउटा राम्रो ट्युन बनायो भने ल यो चाहिँ रामकृष्ण ढकाललाई गाउनु दियो भने यसले चाहिँ न्याय पाउँछ भन्नु भनेको मेरो लागि ठुलो कुरा हो।
अहिलेसम्म कति गीत गाउनु?
अब 4000 त भयो होला।
जस्तै पहिले कलाकार या गायकलाई हेर्ने जुन दृष्टिकोण थियो सोसाइटीको, अहिले 30 वर्ष पहिला र अहिले कति परिवर्तन पाउनु, कस्तो छ रेस्पोन्स?
अब परिवर्तन नै छ, राम्रो नै छ होइन। पहिला अब यसरी गायकहरूलाई, गायक गायिकाहरूलाई, एउटा उसको फिल्डको मान्छेलाई भनौँ न, इन्टरटेनमेन्ट फिल्डको मान्छेलाई यो स्ट्याटसमा हेरिँदैन थियो, यो समाजको यो हिसाबले हेरिँदैन थियो, एउटा समाजको एउटा पाटोको रूपमा भएको छ पक्कै पनि। तर एउटा रेस्पोन्सको हिसाबले चाहिँ जस्तो एउटा पहिला जुन चाहिँ कम मिडिया हुँदाखेरि एउटा गीतको रेस्पोन्स, त्यो एल्बमहरू निस्किँदाखेरि जुन मान्छेले गर्थ्यो त्यसलाई समय दिन्थ्यो, त्यो चाहिँ अलिकति अहिले डाइभर्ट भएको छ होइन। अहिले मान्छेहरू अलिकति अब धेरै कुराहरू छन्, फेरि मान्छेले पनि के गरोस् होइन, अभ्यस्त। त्यो कम मिडिया हुँदाखेरि त्यो गीतहरूले न्याय पाउने, मान्छेले सुन्ने होइन, त्यो कुराहरूलाई बुझ्ने, जुन जस्तो खालको गीतहरू हामी गाउँछौँ। तपाईँले गीत अलिक डिपमा गएर सुन्नुभयो भने तपाईँको हरेक गीतमा एउटा त्यो उसभित्र एउटा त्यहाँभित्र यति धेरै गहिराइ छ कि अस्ति हामी एउटा मुडमा एउटा गीत सुनिरहेको थियौँ, लौ सुन म भन्छु मेरो राम कहानी, अनि त्यहाँ सुन्दै गएँ, अरू लाइनहरू क्लियर छ होइन, त्यो एक दिनको घाममा म उड्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्टो खन्छ, यो क्लियर छ। तर यो विधवाको सिउँदो कि मेरो जवानी भन्नेमा त्यहाँ कन्फ्युज भयो, के हो यो लाइन भनेको। यसो सोच्नुभयो भने त्यो क्लियर छैन। हेर्नु त्यहाँ के भनेको, यो विधवाको सिउँदो कि मेरो जवानी भनेको त्यो धेरै अर्थले मैले बुझेको अर्थ अर्कै रहेछ। त्यसपछि मैले हाम्रो भूपेन्द्र खड्का गीतकार उसलाई फोन गरेँ, यो के हो यो भनेको भनेर। अनि उसले के भन्यो भने लाइक एउटा कोही यङ केटी छ जसको चाहिँ सिउँदोको सिन्दुर चाहिँ अब मेटिएको छ होइन, उसले अब त्यो सिउँदोको सिन्दुरको लागि जिउने कि उसको आफ्नो एउटा जुन चाहिँ नि उसको एज छ, उसको यौवन छ, त्यसलाई जिउने, यो विधवाको सिउँदो कि मेरो के गर्ने लाइक हुन्छ नि।
सोसाइटीका
एकातिर सोसाइटी छ, अर्कोतिर आफ्नो ऊ छ होइन।
पुरै जीवन बाँकी छ।
मैले चाहिँ के सोचेँ भने मेरो अर्को एङ्गल थियो फेरि, मैले चाहिँ यो विधवाको सिउँदो कि मेरो जवानी भन्दाखेरि एउटा चाहिँ मान्छेको जवानी भयो, ऊ जवानीमा जे पनि गर्न सक्छ, अर्को एकजना विधवा छ होइन, जो एउटा विधवा भनेको जहिले पनि एउटा कोही न कोही आफ्नो लागि सहारा होस् होइन, मलाई कसैले सहारा लियोस् भन्ने एउटा अपेक्षामा बाँचे हुन्छ नि त। भने त्यो दुईटा कम्बिनेसन पनि यस्तो भयो कि एउटा चाहिँ जवानीको हतारमा छ, ऊ जे पनि आँखा देख्दैन उसले, अर्को चाहिँ उसले सहारा खोजिरहेछ, त्यो कम्बिनेसन मिलेको छैन त्यहाँ भन्ने हिसाबले हेर्दा पनि त्यो नराम्रो लागेन। तर मेन चाहिँ त्यो रहेछ भनेपछि त्यस्ता कैयौँ गीतहरू छन् जसले चाहिँ नि अर्थ मान्छेलाई खोज्न बाध्य बनाउँछन्। हो त्यस्तो गीतहरू मान्छेले बुझेर सुनिदियो भने मजा आउँछ।
तपाईँ देश विदेशको भ्रमणमा पनि हुनुहुन्छ र थुप्रै देशमा कन्सर्ट पनि गरिसक्नु भएको छ। पछिल्लो पटक लामो समय अमेरिका पनि बस्नुभयो, अमेरिकामा पनि कन्सर्ट गर्नु, संसारका कति देशमा कन्सर्ट गर्नुभएको छ?
धेरै ठाउँमा गरेँ। अब म जान अलिकति नपाएको ठाउँ भनेको कस्तो हुन्छ भने जहाँ नेपालीहरूको बाहुल्यता कम हुन्छ, कार्यक्रममै जाने हो, घुमघाम गर्न पनि गइन्छ तर अलिक कम हुन्छ त्यस्तो सन्दर्भ।
छैन।
अनि अब जहाँ जहाँ नेपालीहरूको बाहुल्यता बढिरहेको छ त्यहाँ गइएको छ, जहाँ बढी बाक्लो उसमा नेपालीहरू हुनुहुन्छ। कम भएको ठाउँमा अलिकति गएको छैन, त्यहाँ जाने क्रम चाहिँ जारी छ।
क्यासेटको जमाना हुँदै अहिले त अब यो अनलाइनको जमाना भयो, त्यसले गीत सङ्गीतलाई तपाईँहरू जस्तो मान्छेलाई कतिको असर गरेको छ? त्यसले राम्रो गरेको छ या नराम्रो गरेको छ? जस्तै आर्थिक हिसाबले, आम्दानीका हिसाबले पनि।
अब दुवै चिज छ भन्छु म, तर के भने त्यहाँ एउटा कुराको मात्रै कमी छ, त्यो चाहिँ के छ भने मान्छेले हिजो आज गीतलाई अलिकति बुझेर मनन गरेर सुन्न छोड्यो होइन। छन् होला त त्यो सिनमा आउँदैनन्। जस्तो म हुरीमा दियो जलेको देख्छु भन्ने गीत पनि एउटा आफ्नै खालको हाइटमा रहेको थियो होइन, त्यसका आफ्नै श्रोता छन्। तर के भने त्यो स्टेजमा गाउन त्यति अब यो ओपन स्टेजमा भनौँ, अब त्यो बैठकीमा त फेरि एकदमै मजा आउँछ।
अनि ओपनमा चाहिँ कस्तो भने अहिले एउटा अब यो भाइरल भनेको छ, अब एउटा अलिकति क्लिक हुने खालको त्यस्तो गीतहरूको प्रचलन आएको हुनाले एउटा राम्रा गीतहरू चाहिँ अलिकति ओझेलमा अहिलेको समयले भनौँ होइन पारेको हो कि भन्ने एउटा चिन्तन मात्रै हो, त्यस्तो आभास मलाई हुन्छ। र कस्तो भने तपाईँको मान्छेको एउटा हरेक चिजको एउटा आफ्नो उसको एउटा विशेषता हुन्छ, त्यो विशेषता भएका चिजहरू आइदियो भने त्यो समाजको लागि एउटा राम्रो उसले चाहिँ नि दिन पाउँछ नि त। जो मान्छे मेरो यो भएन भनेर डाइभर्ट भयो भने के हुन्छ भने उसको त्यो मुख्य उसबाट चाहिँ ऊ बाहिर निस्किन्छ, अनि उसले गर्छ तर के भने राम्रो चिज आउनु पाउँदैन।
विचलित भयो भने पुग्नुपर्ने मुकाममा पुग्दैन।
त्यसले गर्दाखेरि सबै चिजले ठाउँ पाउनुपर्छ। अहिले कमर्सियल्ली राम्रो छ, गीतहरू चल्यो भने कन्सर्ट गर्न बाहिर जाने भन्ने कुरा पहिला एकदमै कम थियो, एकदम भयो। हिजो आज हरेक सानसाना ठाउँहरूमा मेला महोत्सव हुन्छन्, त्यहाँ सङ्गीतकै कुरा हुन्छ, त्यो आफूमा राम्रो कुरा हो। तर हिजोको एउटा जुन रेस्पेक्ट थियो होइन, हिजोको एउटा जुन मान सम्मान थियो, त्यो चिजमा केही कमी आएको हो कि, अलि हामीहरू कलाकारहरू त्यस जस्तो भएका हौँ कि, अथवा त्यो अर्को पक्षबाट त्यो चिज दिनलाई केही ऊ भएको हो कि होइन, एउटा त्यो एउटा जुन ऊ चाहिँ कम भयो कि
जस्तै शब्द चयनको कुरा गर्ने हो भने गीतमा अहिले अलिकति छाडा खालका त्यस्तो त्यो युट्युब मार्फत आउने त्यसलाई अलिकति सनसनी मचाउने खालका त्यो अलिकति अश्लील वर्डहरू बढी युज हुने त्यस्तो खालको पनि त देखिएको छ नि त यो गायन क्षेत्रमा पनि। जस्तै पछिल्लो पटक एकजना गायक नै प्रहरीले भित्र हाल्यो, पुलिसले थुन्नुपर्ने गरी सङ्गीत किन बिग्रियो?
छ छ छ। अब पुलिसले थुन्न पर्ने सङ्गीतहरू पहिला पहिला पनि आएका हो, तर समाजको लागि एउटा आवाज उठ्नु र त्यो भल्गारिटीमा जानु फरक कुरा हो होइन।
थियो थिएन, पुलिसले थुन्नुपर्ने थियो थिएन एउटा बहसको विषय होला, तर
जस्तो तपाईँको अमेरिका जस्तो मुलुकमा पनि ऱ्याप भनेको के हो, लाइक ऱ्यापले एउटा त्यो अभियानको रूपमा ल्यायो मान्छेको एउटा तपाईँको चाहिँ नि भनौँ न मान्छेको एउटा त्यो एउटा मान्छेले त्यसलाई एउटा भनौँ न के भन्छ त्यसलाई युद्धको रूपमा आफ्नो एउटा भोइस राख्ने होइन, त्यो रूपमा आएको हो नि त यो ऱ्याप त। तर पछि हामी कहाँ चाहिँ अब के भने ऱ्याप भनेपछि अब अलिकति अश्लील हुने अथवा त्यो खालको हुने भन्ने बुझ्नमा आएको हुनाले
अनि त्यसलाई विकृतिका रूपमा मान्नुहुन्छ, स्वीकार गर्नुहुन्छ यो विकृति हो सङ्गीतभित्रको?
अब आफैमा विकृति होइन, तर अब त्यस्ता चिजहरू आउनु चाहिँ किनभने हरेक देशको एउटा संस्कृति समाज ठुलो कुरा हो। हाम्रो संस्कृतिले त्यसलाई कुनै पनि चिजलाई कतिको पचाउँछ र त्यो सबैले बसेर सुन्ने खालका हुन्छन् कि हुँदैनन् होइन। अब कि त युट्युबको एउटा उनी अर्कै हुनु पर्यो, यो चाहिँ यो बलले हेर्न मिल्दैन भनेर ब्लकेज हुनु केही हुनु पर्यो होइन। जब सबैले खोल्न मिल्छ भने त्यो समाज, अमेरिकाको समाज र हाम्रो समाजलाई इक्वल बनाउन मिल्दैन। त्यहाँ के बिक्छन् र त्यो हामीहरूको त बाहिरभन्दा अझै यहाँ बढी जस्तो लाग्छ मलाई कुनै पनि चिज होइन। अनि त्यसले गर्दाखेरि त्यो चिज चाहिँ नि बुझ्न जरुरी छ कि यो हाम्रो समाज हो, त्यसले एउटा यङ जेनेरेसनलाई कतातिर डोर्याउँछ होइन, त्यो पनि बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
सङ्गीतले मन छुने कुरा हुन्छ, त्यो कर्णप्रिय पनि हुनु पर्यो भने यो अहिलेका गीतहरू कर्णप्रिय छन्, मन छुन्छ त्यसले, त्यो अलिकति अश्लील नै भएन, त्यसलाई तपाईँले कसरी एक्सेप्ट गर्नुहुन्छ? मैले फेरि ऱ्यापकै कुरा गरेँ।
ऱ्याप भनौँ, पप भनौँ, जेसुकै भनौँ, गीतको शब्दको स्तरमा कमी छ अहिले। मान्छेले रातारात हिट हुनलाई जे पनि भनिदिएका छन्, त्यो वर्डहरू पनि त्यो एकदम त्यो हुन्छ नि, त्यो चाहिँ कस्तो देखिन्छ भने अघि मैले भने नि त्यो भाइरल हुने एउटा भनौँ न आफू होस् भनेर जानी जानी गरेकै चिजहरू हो तिनीहरू। एउटा राम्रो सङ्गीत विद्यार्थीले त्यस्तो गर्दैन।
तपाईँलाई एकदमै मनपर्ने गीत यो चाहिँ गजब भन्ने, सबै हुन त आफूले गाएका सबै गीत गजब लाग्लान्, तर पनि यो चाहिँ एकदमै मन छुन्छ, यो चाहिँ गजब छ भन्ने छ?
अब केही गीतहरू छन्, सबै त भन्न अब एउटा छान्न पनि गाह्रो होला, धेरै गीतहरू गाइयो।
जस्तै
केही गीतहरू छन् त्यस्ता, अब कुनै राष्ट्रिय भावनाले ओतप्रोत गीतहरू पनि हुन सक्छन् होइन।
जस्तै
अब तपाईँको अरू आधुनिक गीतहरू पनि हुन सक्छन्। अब राष्ट्रिय भावनाले ओतप्रोतमा अब बिहान उठ्ने बित्तिकै एउटा पनि एकदम मलाई मनपर्ने गीत हो। र त्यस्तै गरी अब आधुनिक गीतहरूमा यसपालि म गएँ भने आउँछु कि आउँदिनँ भन्ने गीतहरू, कहिले छायासँग खसेँ, कहिले हातीबिच बसेँ, जति जे हुनु सब भइसक्यो, अब छैन बाँकी कुनै हुनु, प्रिय साथी हो यो अभागीले, न त मर्नु हो न त जिउनु, होइन। यस्ता गीतहरू अलिकति अलिक बोल्ड गीतहरू हामीलाई मन परेर हुन्छ। अब बजारमा अलिकति क्याची खालका गीतहरू, त्यस्ता गीतहरूको अलिक डिमान्ड हुन्छ, होइन।
तपाईँको नयाँ एल्बम कहिले आउँदैछ?
अब एल्बम गर्न थालेको त थुप्रै भइसक्यो, तर अब हिजो आज एल्बमको अलिकति उमै चाहिँ अब प्रश्न चिन्ह खडा भएको छ। अब केमा निकाल्ने एल्बम, सिडीमा निकाल्ने कि पेन ड्राइभमा निकाल्ने, होइन। अब सिडीमा एल्बम निकाल्ने भनेको मोस्टली सिडीहरूमा निकाल्ने चलन हुन्छ। पेन ड्राइभ भनेको त एउटा स्टोरेज गर्ने त्यो मात्रै भयो। सिडी प्लेयरै कतिका नहोला भन्ने भइसक्यो अब, होइन।
हो,
त्यसले गर्दाखेरि अब के गर्ने गर्ने भइरहेछ। अनि एकाध आफ्नै गीत, एकैवटा गीत निकाल्यो, भिडियो निकाल्यो, युट्युबमा निकाल्यो, त्यस्तो भइरहेछ। तर गर्न चाहिँ मन छ अलिकति। एल्बम भनेको त्यसमा अब चल्ती गीतहरू त हामी युट्युबबाट निकाल्छौँ, अलिकति राम्रो गीतहरू होस्, अलिक सुन्न मन लाग्ने खालको गीतहरू होस्, होइन। एउटा राम्रो सङ्गीत पारखीको लागि त्यस्तो खालको गीत एउटा गर्ने सोच चाहिँ बनाइरहेको, अलिअलि केही गजलहरू त्यस्तो भनेर। तर एकाध गरिरहेको छु, अरू चाहिँ अब यो कार्यक्रमको व्यस्तताले पनि अड्किरहेको छु।
तपाईँका श्रोता, तपाईँका फ्यानहरूले कहिले तपाईँको आवाजमा नयाँ गीत सुन्न पाउँछन्? तपाईँले भने जस्तो त्यो मजधारमा हुनुहुन्छ, दोधारमा हुनुहुन्छ, केमा निकाल्ने भन्नेमै अन्यलमा हुनुहुन्छ, तर पनि यो तर कहिलेसम्म आउँछ?
होइन, गीत त मेरो आइरहेछ। गीत त अब हिजो आज अस्ति भर्खर पनि एउटा गीत मौनतामा धेरै कुरा बोल्यो, तर कहिले कानले सुने कहिले भने अब भर्खर आएको छ त्यो भिडियो पनि। यस्ता गीतहरू त आइरहेछन्। अब एल्बमको रूपमा चाहिँ अब मैले त्यही सोचिरहेको छु कि लाइक अब हिजो आज हेर्छु म गाडीहरूमा पनि, पहिला पहिला गाडीहरूमा सिडी हुन्थ्यो, हिजो आज गाडीमा पनि सिडी पनि निकाल्न छोडिसक्यो सबै पेन ड्राइभमा।
सबै पेन ड्राइभमा।
पेन ड्राइभमा एल्बम निकाल्नु भनेको त्यो खासै त्यसले त्यो राख्दैन। अब गीतहरू अब त्यही हो, म गर्दैछु एउटा राम्रो कम्पाइलेसन बनाएर युट्युबमा एउटा जुक बक्स बनाएर पनि निकाल्न सक्छु, हेरौँ।
हामीसँग अब कार्यक्रमको निर्धारित समय सकिएको छ। कुरा गर्ने धेरै मन थियो, तर पनि अब टुङ्ग्याउनै पर्छ। अन्तिममा यो रेडियो कार्यक्रम सुनिरहनुभएका र हामीलाई फेसबुक मार्फत हेरिरहनुभएका श्रोताहरूलाई, दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब विशेष त अब यही हाम्रो जुन चाहिँ अभियानमा हामी आएका छौँ, यो आफैमा एउटा राम्रो अभियान हो। किनभने के अर्थमा भने अब हामी सङ्गीतमा काम गरेका छौँ, एउटा ठाउँमा पुगेका छौँ, नयाँ प्रतिभाहरूलाई समेटेर लाने, उहाँहरूलाई प्लेटफर्म दिने एउटा अहिलेको जेनेरेसनलाई राम्रो एउटा एडभान्टेज पनि हो त्यो। राम्रो कलाकारहरू आउनुहोला, सहभागी बन्नुहोला। पुस 22 गते भोलिको दिन चाहिँ नि यहाँ के अरे सुदूरपश्चिमाञ्चल एकाडेमीमा नेपाल स्टारको अडिसन हुँदैछ।
एकाडेमी
र
नयाँ स्टारको खोजीमा, नयाँ स्टारको खोजीमा हुनुहुन्छ
लास्ट टाइमको हाम्रो ऊ पनि यहीँबाट हुनुभयो, नेपाल आइडलको रवि ओड।
रवि ओड।
त्यसले गर्दाखेरि ठाउँले भन्न मिल्दैन, सुदूरपश्चिम भनेपछि अलिकति यतातिर हरेक चिजहरू अलिकति त्यति भनौँ न एडभान्स नहुने भन्ने एउटा मान्यतालाई उहाँले तोड्नु हो।
पुरानो सोच थियो, पुरानो सोच थियो।
त्यस्तै गरी यसपालि पनि हुनसक्छ हामीले यहीँकै मान्छेलाई लिएर जाउँ, उहाँ नै अगाडि आउनुहोस् होइन, कामना गरौँ र सहभागी बन्नुहोला। र अर्को कुरा अब त्यही हो, म व्यक्तिगत रूपमा चाहिँ अब सङ्गीतमा यहाँहरूको माया प्रेरणाले अगाडि बढिरहेको छु। 30 वर्षभन्दा बढी भयो र अहिले यङ एजमै छु, अब अझै धेरै गर्छु नै। अब यहाँहरूको माया र सपोर्टले यस्ता कति घटनाहरू लाइफमा आउँछन्, त्यसले विचलित नगराओस् र त्यो चिज यहाँहरूको मायाले त्यो सपोर्ट गरेको छ। यहाँहरूलाई धेरै गीतहरू, राम्रा गीतहरू सुनाउनु बाँकी छ। नेपाली सङ्गीत क्षेत्रको लागि अझै योगदान गर्नु बाँकी छ।
हस्, धन्यवाद। श्रोता र फेसबुक लाइभ मार्फत हामीलाई हेरिरहनुभएका दर्शकहरू, हामीले नेपाली सङ्गीत क्षेत्रका एकजना चर्चित व्यक्तित्व रामकृष्ण ढकालसँग आज उहाँका केही निजी जिन्दगीमा अलिकति घुमाउरो पाराले कुराकानी गऱ्यौँ, सोध्यौँ र त्यो सँगसँगै साहित्यका सङ्गीतका विषयमा हामीले उहाँसित कुराकानी गऱ्यौँ र आजको कार्यक्रममा समय दिनुभएकोमा म चर्चित गायक, नेपाली सङ्गीतका एकदमै चर्चित व्यक्तित्व रामकृष्ण ढकाललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीर्घराज उपाध्याय पनि बिदा हुन्छु। Radio Paschim today 88.8 mega सुन्दै गर्नुहोला। नमस्कार।